यति फोटो हालेर रक्सी खायो पब्लिकमा पनि भनिदिन सकिन्छ, यो पानी हो, साक्षी तपाईँहरू हुनुहुन्छ। यो पानी तपाईँहरूको पसिना मिसिएको पानी हो। कोठाहरूमा महँगा महँगा रक्सी चियर्स गर्नेहरूलाई मैले भनेको थिएँ, त्यति चाहिँ एउटा भन्छु आज। मैले भनेको थिएँ अहिले तपाईँहरू चियर्स गर्नुहोस्, म रामनगरमा पानी झरेको थिइनँ, म पनि चियर्स गर्छु। फरक यति हो तपाईँको, फरक यति हो, तपाईँहरूको ग्लासमा महँगो महँगो रक्सी हुनेछ, मेरो ग्लासमा र रामनगरवासी र चितवनवासीको ग्लासमा त्यहीँबाट आएको पानी हुनेछ। म यो मञ्चमा उभिएर धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई सम्झन चाहन्छु। जतिखेर म निर्वाचित भएर आइसकेको थिएँ त्यतिखेर हर्क साम्पाङले ढुङ्गा जम्मा गरेर जनश्रमदान गरेर पानी ल्याउन लागेको कुरा सर्वत्र चर्चाको विषय थियो। यदि त्यो कुरा मलाई थाहा हुन्न थियो र हर्क साम्पाङले त्यो अभियान सुरु गरेका हुन्न थिए भने यो पानी ल्याउने कुरामा मलाई प्रेरणा मिल्नेवाला थिएन। त्यसकारणले आज विशेष कारणले उहाँ उपस्थित नभए तापनि मसँग मित्र आदरणीय मेयर हर्क साम्पाङजी यहीँ हुनुहुन्छ भन्ने महसुस गरेर म उहाँलाई धन्यवाद दिन चाहन्छु। कहिलेकाहीँ मान्छेको उपस्थिति भन्दा पनि उसको साथ सहयोग अत्यन्त ठुलो अर्थ राख्ने कुरा हुन्छ। मेयर हर्क साम्पाङले त्यो प्रेरणा दिनुभएको छ। नयाँ पुस्ताका सबै मेयर साहबहरूले कुनै न कुनै ढङ्गमा मलाई प्रेरणा दिनुभएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलेबाट पनि म प्रेरित भएको छु, उहाँको कामबाट मैले प्रेरणा लिएको छु र हामीले कुनै पनि नयाँ पुराना राजनीतिक दलका नेताहरूबाट सिक्नका लागि कहीँ पनि कन्जुसाइ गर्नु हुँदैन र भएको कुरा भन्नलाई कहीँ कतै कन्जुसाइ गर्नुपर्ने आवश्यकता नै छैन। मैले पहिला पनि भनेको थिएँ, शिक्षा र स्वास्थ्यको क्षेत्रमा जुन योगदान दिँदै हुनुहुन्छ र जुन योजना काठमाडौँ महानगरपालिकाका मेयर साहबले गर्दै हुनुहुन्छ, म त्यसबाट पनि प्रेरणा लिन चाहन्छु र त्यसका कार्यक्रमहरू त्यहीँबाट प्रेरित भएर गर्न लागेका कार्यक्रमबारे म चाँडै नै जानकारी यहाँहरूलाई दिनेछु। म गोपी हमालबाट पनि प्रेरित भएर बसेको छु र उहाँको प्रेरणाबाट के काम गर्दैछु भन्ने कुरा पनि म केही दिनपछि अवश्य पनि जानकारी गराउनेछु। यी सबै कुराहरूबाट नयाँ पुस्ताका नयाँ राजनीतिक यात्रामा आएका सम्पूर्ण साथीहरूबाट लिएको प्रेरणालाई म आफ्नो क्षेत्रमा लगाउन चाहन्छु। कसैप्रति प्रतिस्पर्धी भाव राखेर होइन, कसैप्रति दुर्भाव राखेर होइन, कसैप्रति ईर्ष्या राखेर होइन, खुला हृदयले, ठुलो हृदयले राम्रा काम गर्ने हरेक व्यक्तिहरूलाई स्वागत गर्दै, सम्मान गर्दै सिक्नुपर्ने कुरा सिकेर अगाडि बढ्न म तयार भएर बसेको छु। मेरो प्रश्न छ कि स्थानीय निकायका सरकार हाँकिरहनुभएका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, के तपाईँ पनि त्यही ठुलो हृदय लिएर मसँग हातेमालो गर्न तयार हुनुहुन्छ? हुनुहुन्छ भने आउनुहोस्, एउटै मञ्च सेयर गरौँ, एउटै मञ्चमा उभियौँ। चुनावमा अलग मञ्चमा उभियौँला, तर जनताको काम गर्ने कुरामा एउटै मञ्चमा उभियौँ, सँगै हातेमालो गरौँ, सँगसँगै पानी ल्याउने भए खोला हेर्न जाउँ, सँगसँगै पाइप तान्न हिँडौँ, सँगसँगै ढुङ्गा बोक्न हिँडौँ, सँगसँगै सामुदायिक विद्यालय सुधार्नका लागि हिँडौँ, सँगसँगै अस्पतालहरू सुधार्नका लागि हिँडौँ, सँगसँगै गलत तरिकाले बनेका बाटोहरू ठेक्कापट्टामा भएका कमजोरी सुधार्नका लागि हिँडौँ, सँगसँगै बेफिक्रीको विरुद्ध उभियौँ, सँगसँगै भ्रष्टाचारको विरुद्ध उभियौँ। आउनुहोस्, एउटै मञ्चमा उभियौँ, एकै ठाउँमा उभियौँ। किनकि तपाईँले बाचा गर्नुभएको पनि जनतालाई हो, मैले बाचा गरेको पनि जनतालाई हो। तपाईँले पनि यही देशको हितका लागि काम गर्छु भनेर कसम खानुभएको हो, मैले पनि यही हितका लागि काम गर्छु भनेर शिरमा कफन बाँधेको हुँ। यदि यो सत्य हो भने आउनुहोस्, एउटै मञ्चमा बसौँ, एउटै यात्रा तय गरौँ, लडौँ, तर केवल चुनावमा लडौँ, निर्वाचनमा लडौँ, जनताका मुद्दामा एउटै मञ्चमा बसौँ। ठुलो ठाउँमा पुगेपछि, ठुलो मान्छे बन्ने लालच राखिसकेपछि हृदय पनि ठुलो चाहिन्छ। चिकन हार्ट र लायन हार्ट भन्ने एउटा भनाइ छ। चिकन हार्टेड हुनुभन्दा लायन हार्टेड हुनुपर्छ भन्ने एउटा भनाइ छ। त्यसकारणले सानो हृदय कुखुराको छाती बोकेर होइन, सिंहको जत्रो छाती बोकेर जनताको सेवामा आउनुपर्छ। म यही अनुरोध गर्न चाहन्छु। आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले आफूले श्रम गरेर अथक प्रयास गरेर ल्याउनु भएको पानी हो। सहयोगी हातहरू रहे, कैयौँ मानिसहरूले यसमा साथ दिनुभयो, सकेको पैसा पनि सहयोग गर्नुभयो। सरकारको पैसा हामीले खर्च गरेनौँ। विभिन्न निकायमा सहयोगको लागि अपिल गरेका थियौँ। त्यो अपिलहरूमा हामीलाई बाधा भएको कुरा हामीले ढाँट्नु मिल्दैन। त्यो कुनै बदला भावले मैले भनेको होइन।
यस पछाडि पनि कुनै जनप्रतिनिधिले स्वच्छ भावले पानी ल्याउन खोज्यो भने कसैको पनि पानी ल्याउने बाटो रोक्नु भनेको पाप हो। त्यो पाप कसैले नगरून् भन्नका लागि मैले यति दृष्टान्त भन्नै पर्छ। कसैले पनि बाधा हाल्न खोज्नु भएको छ, म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, जसले ल्याए पनि आम जनताले पिउने पानी हो, पानीमा राजनीति नगरौँ। म यति मात्र भन्न चाहन्छु, पानी राजनीति गर्ने विषय होइन, पानी जीवन हो, पानी मानिसको आवश्यकता हो। अब यो ठाउँमा पानीको आवश्यकता थियो थिएन मलाई थाहा छैन, तर रामनगरवासीहरूका जब म आएको थिएँ मलाई थाहा थिएन पहिला, यहाँ आएपछि थाहा पाएँ कि त्यही ठाउँमा मलाई लिएर गइयो देखाउनको निमित्त। यहाँ हेर्नुहोस् त, यो ठाउँ परापूर्व कालमा पौराणिक एउटा भनाइ छ, एउटा किंवदन्ती छ कि पौराणिक कालमा भगवान् श्रीरामले यहाँ पानी पिउनु भएको रहेछ भनेर मलाई रामनगरमा त्यो ठाउँमा लिएर गइयो। अनि त्यही ठाउँमा त्यसै दिन मलाई भनियो कि अहिले यहाँ पानीको हाहाकार छ, कोसिसहरू नभएका होइनन् तर पानी ल्याउन सकिएन भनियो। त्यसपछि जसरी पनि रामनगरलाई पानी खुवाउने बाचा मैले गरेको थिएँ, तर त्यो बाचा गर्दा मसँग एउटा अठोट थियो र केही एउटा आशा थियो भन्नुभएको साथीहरूले कि लामो समय अगाडि स्वर्गीय राजा वीरेन्द्रका पालामा जाइकाले सहयोग गरेर एउटा ट्याङ्की बनेको थियो। त्यतिखेर सिङ्गो भरतपुरले, रामनगरले, टिमुराले, जुगेडीले सबैले पानी पिउँथे, तर त्यो पानी एउटा पहिरोका कारणले, बाढीका कारणले सायद 60-61 सालतिरको कुरा होला, त्यो आयोजना मासियो भन्ने कुरा आयो। त्यो ट्याङ्की कहीँ कतै हुन सक्दछ भन्ने कुरा आयो। त्यो ट्याङ्की खोज्दै जाँदाखेरि त्यो झाडीमा थियो। यो कुरा अलग हो, त्यसको जवाफ पनि 84मा दिउँला कि झाडी फाँडेर पानी आउँदैन पनि भनियो, केही छैन, पानी त आइ नै सक्यो, अब किन छेडखानी गर्नु पऱ्यो र। तर मनमा लागेको बिजेको कुरा यसो चुस्स चुस्स नभन्नी पनि रहन नसकिने रहेछ। मेरो त बानी फेरि बोल्ने नै बानी छ अलिकति, तैपनि सम्हालेरै भन्ने कोसिस गर्छु। म यो आज खुसीको दिनमा कसैलाई पनि दुखी बनाउन चाहन्न, जसले हामीलाई पनि दुखी बनाउन चाहे उनीहरूले पनि यो खुसी साट्न सकुन्, म यति नै चाहना राख्दछु। र त्यस पछाडि त्यति महत्त्वपूर्ण यो आयोजना चाहिँ अलपत्र परेको देखियो। सबैभन्दा दुःख लाग्दो विषय त त्यहाँ बिछ्याइएको त्यतिखेरको त्यो ढलौटको भनिन्छ, त्यो पाइप चोरी भयो अरे भन्ने कुराले अत्यन्त मलाई दुखी बनायो। अनि त्यसपछि हामीले निर्णय गऱ्यौँ कि जनताको सहभागिता नभइकन गरिएको विकास यस्तै त हुने रहेछ। जनताले अपनत्व महसुस गरेन भने त्यो विकास विकास नहुने रहेछ। कुनै समय आएपछि जनता नै त्यसलाई लिँदा रहेछन्, निकाल्दा रहेछन्, फाल्दा रहेछन् भन्ने एउटा मनमा लागे र हामी सबैले निर्णय गऱ्यौँ कि जनश्रमदानबाट हामी जुगेडी खोलाबाट त्यहाँबाट पानी रामनगरसम्म ल्याउनेछौँ र विभिन्न ठाउँहरू जहाँ पानी पुगेका छैन त्यहाँ पुर्याउनेछौँ। 3000 भन्दा बढी घरधुरीको लागि यो आवश्यक हुन्छ भन्ने कुरा तय गऱ्यौँ र त्यसै दिन हामीले यो कुरा तय गरेर घोषणा पनि गऱ्यौँ। र जुन दिन ट्याङ्की पत्ता लाग्यो र जुन दिन खोलासम्म हामी पुग्यौँ त्यसै दिन त्यहाँको पानी पिउँदै, आज जसरी यो चियर्स गरेर पानी पिएँ त्यसै दिन पानी पिउँदै भनेको थिएँ, पानी त आयो आयो, आज पानी आए पनि छ, पानी आएको पनि छ आज। त्यसै दिन घोषणा गरिएको थियो। मैले चुनाव लड्नुभन्दा अगाडि पनि पानीको विषयमा कुराकानी गरेको थिइनँ। उपनिर्वाचन हुँदाखेरि पनि मैले पानीको मुद्दालाई मैले विशेष कुनै कुरा पनि भनिनँ। त्यतिखेर पनि चाहेको भए चुनावभन्दा अगाडि, उपनिर्वाचन अगाडि नै यो आयोजना सम्पन्न हुन्थ्यो। मैले झुटो नबोलिकन छातीमा हात राखेर भनेको, साथीहरू यहीँ हुनुहुन्थ्यो, केही दिन प्रयास गरेको भए उपनिर्वाचन अगाडि पनि यसलाई सक्न सकिन्थ्यो। तर म उपनिर्वाचन अगाडि पानी ल्याएर त्यसलाई चुनावी मुद्दा बनाउन चाहँदैन थिएँ। म आज इमान्दारीपूर्वक भन्न चाहन्छु, मैले सञ्चारकर्मी हुँदाखेरि आर्जन गरेको मेरो सामाजिक सञ्जालका जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई मैले सञ्चारकर्मी हुँदाखेरि जोडेको हुँ। त्यसकारणले सञ्चारकर्मी हुँदा विश्वास गरेर मसँग फेसबुकमा जोडिनुभएका जति पनि संसारभरिका आम दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँलाई राजनीतिमा गएर मैले दुरुपयोग गर्नु हुँदैन, ठिक्क मात्र गर्नुपर्छ भनेर सम्भवतः म टेलिभिजनमा दैनिक जस्तो लाइभ गर्थेँ। मैले आफ्नो फेसबुकबाट 5-7 पटक पनि लाइभ गरिनँ होला, किनकि त्यो जोडिएका साथीहरू सञ्चारकर्मी भएर जोडिएका थिए, राजनीतिमा होइन। म सकेसम्म राजनीतिमा आफ्नो बलबुतोले भ्याएसम्म हर किसिमको इमान्दारिताको एउटा जगमा खडा हुने कोसिस गरिरहेको मान्छे हुँ। म आजीवन त्यो प्रयास गरिरहनेछु। जुन दिन इमान्दारीको जगबाट हल्लिनुपर्ने दिन आउँछ त्यो दिन राजनीति गर्नु हुँदैन, जनतालाई झुक्याउनु हुँदैन भन्ने कुरा मलाई हेक्का छ र मेरो जीवनभरि मलाई त्यो हेक्का रहिरहनेछ, त्यहाँबाट म विमुख हुने छैन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, कैयौँ कामहरू गर्नु छ, तर म स्थानीय सरकार र अन्य राजनीतिक दललाई एउटा सन्देश दिन चाहन्छु। चुनावका मैदानमा मात्रै हामी प्रतिस्पर्धी हौँ। चुनावबाट निस्किसकेपछि, आइसकेपछि हामी कुनै दलका हुँदैनौँ। हो, हामीसँग दल त हुन्छ, तर हामी दलका हुँदैनौँ, हामी जनताका हुन्छौँ, हामी सबैजना जनताका हुन्छौँ। त्यसकारणले जनप्रतिनिधि भइसकेपछि कुनै पनि किसिमको दुर्भाव राख्ने, कुनै पनि किसिमको प्रतिस्पर्धी भावना राख्नु गलत हुन्छ। त्यसको असर आम सर्वसाधारणलाई पर्छ। म यहीँबाट विनम्रतापूर्वक सहयोगको हात आफ्नो तर्फबाट बढाउन चाहन्छु स्थानीय निकायका स्थानीय सरकारहरूलाई, प्रदेश सरकारलाई र जति पनि जनप्रतिनिधिहरू जुनसुकै दलकालाई म आफ्नो हात बढाउन चाहन्छु। म खुल्ला हृदयले आफ्ना तर्फबाट गर्नुपर्ने कामका लागि म आह्वान गर्न चाहन्छु। मैले गर्नुपर्ने समन्वयका लागि सङ्घीय सांसदका रूपमा र देशको चौथो राजनीतिक दलको सभापतिका रूपमा मैले गर्नुपर्ने भूमिका बताउनुहोला। म तपाईँहरूसँग हातेमालो गर्न तयार छु। आम जनताका मुद्दामा तपाईँहरूसँग सँगसँगै हिँड्न तयार छु। तपाईँहरूले पनि ठुलो हृदय राखिदिनु होला। राजनीतिको मैदानमा आइसकेपछि लड्ने भनेको चुनावमा मात्रै हो, त्यो पनि भोट मार्फत, ब्यालेट बक्स मार्फत। अरू कुनै लडाइँको कुनै पनि औचित्य हुँदैन, किनकि तपाईँ हाम्रो मुद्दा साझा मुद्दा हो। तपाईँ जुन मुद्दा बोकेर राजनीतिमा आउनुभएको हो, म पनि त्यही मुद्दा बोकेर राजनीतिमा आएका हौँ। हामी एक अर्काका शत्रु होइनन्, हाम्रा शत्रु चाहिँ साझा शत्रु छन्। अशिक्षा, गरिबी, बेरोजगारी हाम्रो साझा शत्रु हुन्। त्यसकारणले एक अर्कालाई दुश्मन मानेर, एक अर्कालाई प्रतिस्पर्धी मानेर असहयोग गर्ने कामको अन्त्य आजैबाट होस्। म सम्पूर्ण स्थानीय निकायका सरकार, स्थानीय निकायका प्रतिनिधि र सम्पूर्ण राजनीतिक दलहरूलाई यहीँबाट आह्वान गर्न चाहन्छु। आज गरिएको आह्वान एउटा पवित्र आह्वान हो, किनकि आज यहाँ पानी आएको छ। पानी छोएर पानी ल्याएको दिनमा गरिएको यो आह्वानलाई सबै राजनीतिक दल र स्थानीय सरकारले र जनप्रतिनिधिहरूले अत्यन्त सकारात्मक रूपमा लिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु।